Hello guys, welcome to Rahul Thapa ORG vlog. र सधैँको झैँ आज मैले भिडियो तपाईँलाई राख्न गइरहेको छु। र यो पछाडिको मेरो माछा पोखरी स्मार्ट बहुउद्देश्य कृषि फर्मको र आजको विषयवस्तु भनेको जडीबुटी सम्बन्धी। र हामीले अर्ग्यानिक चिजहरूमा जडीबुटी कसरी भेट्न सकिन्छ, के के हो त जडीबुटीको खास पहिचानहरू, मैले सर तपाईँहरूलाई राख्छु। वाचिङ गर्दै जानु होला। हाम्रो साथीहरूले यहाँ यतै काम गर्दै पनि हुनुहुन्छ। काम गर्ने क्रममा पनि जडीबुटी भेटिन्छ क्या। कसरी भेटिन्छ भन्दा तपाईँहरू हेर्नुहोस् है, म देखाउँछु। यो पात हो अब जडीबुटीको एक नम्बर, पत्थरीको एक नम्बर दबाई, पिसाबहरू सम्बन्धी, पत्थरी सम्बन्धी यसले काम गर्छ। यसलाई कसरी खाने भन्दा बिहान, बेलुका, दिउँसो 3 टाइम खाने, यसलाई मिलाएर खाने। टप्प टिपेपछि यसको पात यसरी दाँतले मजाले चपाएर मसिनो बनाएर डेली 3टा पात चाहिँ चरप्प निल्ने, बिहान, दिउँसो, बेलुका 3 टाइम खाएपछि पत्थरी, जस्तो सुकै पत्थरी होस्, जतिसुकै एमएमको पत्थरी होस्, डेली एक महिना तपाईँले खानुभयो भने च्वाट्टै हुन्छ। र यो पातको चाहिँ तपाईँको दुई थरी स्वाद आउँछ, बिहानमा एक थरी, बेलुकामा एक थरी है। र बिहानमा अमिलो हुन्छ भने दिउँसोमा अलिक खल्लो हुन्छ। र हामीले आज यहाँ यो कार्यक्रम यसो गोडमेलको कार्यक्रममा यसो दबाई भेटिन्छ। अब तपाईँहरूलाई म देखाउँछु है। यो हो काँडे धनियाँ, यो काँडावाला धनियाँ, बास्ना सर बास्ना आउने धनियाँ। यसको चाहिँ यस्तो पातहरू हुन्छ, यस्तो पातहरू खाने, यसको पनि दबाई हुन्छ। ल यो मकै गोड्ने क्रममा अब यो के को साग अरे ल भनिदिनुहोस् त मम्मी।
लट्टेकै लट्टे।
यो लट्टेको साग ल हेर्नुहोस् है।
सेतो लट्टे।
दुई तिन थरी लट्टे हुन्छ, रातो लट्टे, सेतो लट्टे भन्ने हुन्छ।
हरियो लट्टे।
अनि अब यो लट्टेको चाहिँ के हुन्छ दबाई भन्नुहोस् न। यो सुगरको एक नम्बर दबाई है। फेरि यो सागले सुगरको लागि राम्रो गर्ने साग त त्यसैको लागि जेको लागि पनि राम्रै हुन्छ।
सबैले डेली खान पर्यो।
डेली, प्राय डेली भन्दा हप्तामा 2 देखि 3 चोटि सागको प्रयोग गरौँ, राम्रो हुन्छ। र यो साग तपाईँले देखाइहालेँ, यो साग मध्येमा यो हाम्रो एउटा साग हुन्छ, यो अमिली साग भन्छ, युट्युबहरूमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो क्यान्सरको चाहिँ एक नम्बर दबाई हुन्छ। यो साग चाहिँ अमिलो अमिलो टाइपको हुन्छ यो साग होइन, पकाएर खानुपर्छ, अमिलो अमिलो टाइपको हुन्छ। क्यान्सरको चाहिँ दबाई नै यही हो कि नियमित खाइयो भने क्यान्सर लाग्दैन। ल यो अलि देखाएको छु, यो चाहिँ हाम्रो यो लट्टेको साग। यो लट्टेको साग ल हेर्नुहोस्, यो हाम्रो रातो लट्टे सित्तीमित्ती पाइँदैन, जहाँ पाए त्यही पाइँदैन। यो ठुलो खाले रुखको लट्टे, यसको दाना पनि बनाएर खान मिल्छ र यसलाई अलि पेलेर हामीले धुलो बनाएर यसलाई बेचिन्छ। र ज्ञानो गोला ग्यास्ट्रिकको च्वाट्टै यस्तो छ होइन। अनि यहाँ फर्सीको मुन्टाहरू भए। सागहरू चाहिँ नियमित खानुपर्छ, यस्ता दाना पलाएका सागहरू। र यस्तै यस्तै जानकारीमूलकहरू म देखाउने गर्छु कामको सिलसिलामा। ओरिजिनल चिज खाम, हेरौँ र